नमस्कार अनि सुस्वागतम हाम्रो मोफसल अनलाइन टिभीको साप्ताहिक न्युज बुलेटिन लिएर आज पनि म तपाईको आफ्नै भाइ छोरा नाति भरत भावुक प्रसाई उपस्थित भइसकेको छु। सदा झैँ हप्ताका उत्कृष्ट हाइलाइटेड बुलेटिनका साथ 3 दिनभित्र घटेका घटनाक्रम र 3 दिनभित्रका विविध फरक फरक समाचारका साथ आज पनि उपस्थित भइसकेको छु। आउनुहोस् न्युज बुलेटिनको आजको हेडलाइनतर्फ लागौँ। अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती आक्रमणमा परी 2 नेपालीको मृत्यु। सरकारद्वारा वैदेशिक रोजगारमा जाने नेपालीको अनिवार्य बैंक खाता हुनुपर्ने व्यवस्था। सर्वसाधारणको ऋण लिए बापत नक्कली कागज बनाएर ठगेको अभियोगमा श्याम परदेशी पक्राउ। अब समाचार विस्तारमा। अफगानिस्तानको राजधानी काबुल स्थित ग्रीन भिलेज क्याम्पमा सोमबार राति 9:45 बजे भएको बम विस्फोटनमा परी 2 जना नेपाली सहित कम्तीमा 16 जनाको ज्यान गएको छ। 119 जना घाइते भएको अन्तर्राष्ट्रिय समाचार समितिले जनाएका छन्। पाकिस्तानको इस्लामाबाद स्थित नेपाली दूतावास स्रोतले आत्मघाती हमलामा परी 2 नेपालीको मृत्यु भएको औपचारिक जानकारीमा बताएको थियो। मृत्यु भएका दुवै नेपाली ग्रीन भिलेजको सुरक्षामा खटिएका र क्यानेडियन सुरक्षा कम्पनीमा कार्यरत रहेको जानकारी दूतावासले दिएको छ। अन्य घाइतेमा कोही पनि नेपालीहरू नपरेको स्रोतको दावी छ। सोमबारदेखि विदेश जाने कामदारहरूको अनिवार्य रूपमा बैंक खाता हुनुपर्ने निर्णय सरकारले लागू गरेको छ। रेमिट्यान्स, सेवा शुल्क र ठगी नियन्त्रण र अन्य सरकारी सहायताको आर्थिक कारोबार सहज बनाउन बैंक खातालाई अनिवार्य गरिएको वैदेशिक रोजगारका महानिर्देशक भीम कुमार भूषालले जानकारी दिनुभएको छ। आफ्नो खाता नहुनेले आफ्नो आफन्तको बैंक खाताको विवरण समेत राख्न सकिने विभागले जनाएको छ। विदेश जान लागेकाहरूले राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त देशभरिका वाणिज्य ब्याङ्क र विकास ब्याङ्कबाट खाता खोल्न सक्ने विभागका निर्देशक भूषालले जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा जान लागेका कामदारले अन्तिम स्वीकृति लिनका लागि अनिवार्य रूपमा वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा बैंक खाता नम्बरसहित प्रमाणित कपी नै अपलोड गरेर गर्नुपर्ने हुन्छ। सर्वसाधारणलाई ऋण दिए बापत नक्कली कागजात बनाएर ठगेको अभियोगमा सर्लाहीको मगलगवा नगरपालिकाका श्याम परदेशी भनेर चिनिने श्याम कृष्ण शाह पक्राउ परेका छन्। परदेशीलाई आइतबार साँझ 8 बजे जिल्ला प्रहरी कार्यालय सर्लाहीको टोलीले पक्राउ गरेका हुन्। परदेशीको जाली तमसुकको शिकार बनेकी पीडितहरूको जाहेरीका आधारमा उनलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। श्याम परदेशीबाट पीडित भएकाहरूको विषयलाई लिएर सिधा कुरा जनतासँगमा 12 पटकसम्मको एपिसोड प्रसारण गरिएको थियो। यस लगत्तै आइतबार प्रहरीले पक्राउ गरेको थियो। अब समाचारको अन्त्यमा बलिउड चलचित्रको एक प्रसङ्ग। साउथका सुपरस्टार प्रभास र बलिउड अभिनेत्री श्रद्धा कपूर स्टार फिल्मको सोहो गत शुक्रबारबाट दर्शकमाझ रिलिजमा आइसकेको छ। हिन्दी, तामिल, तेलुगु र मलयालम भाषामा रिलिज भएको सोहोले बक्स अफिसमा उत्कृष्ट कलेक्सन गरिरहेको छ। तर सोसल मिडियामा सोहोको बारेमा नकारात्मक टीका टिप्पणीहरू भइरहेको छ। रिलिज भइरहेको 3 दिनमै कैयौँ बक्स अफिस कलेक्सन गरिरहेको रेकर्ड तोडिसकेको समयमा एक फ्रेन्च निर्देशक जोरोम सल्लीले लार्गो बीच नामक चलचित्रको जस्ताको त्यस्तै कपी गरेको भनेर आरोप लगाएका छन्। निर्देशक सल्लीका अनुसार चोरी पनि बेकार तरिकाले गरिएको उनको टिप्पणी रहेको छ।
यसको साथै आजको मोफसल अनलाइन टिभीको न्युज बुलेटिन यहीँ सकिन्छ। आउँदो श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ आजको यस श्रृङ्खलाबाट म तपाईँको आफ्नै भाइ छोरा नातिलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।